महामारी फैलिएर एकातिर अस्पतालले बिरामीको चाप धान्नै नसक्ने अवस्था उत्पन्न भएको छ भने अर्कातिर मृतकको संख्या पनि बढिरहेको छ। रोकथाम हुनुको साटो समुदाय स्तरमै फैलिएपछि 30 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी गरी आवागमनमा कडाई गरिएको छ। यो अवस्थामा नियन्त्रणका प्रयासलाई कसरी मूल्याङ्कन गर्ने, यस विषयमा हाम्रा सहकर्मी कृपाल गौतमले संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारीसँग कुराकानी गरेका छन्।
नेपाल अहिले कोरोना संक्रमणको कुन स्थितिमा छ र यही दरमा फैलँदै गए अवको सम्भावित परिदृश्य कस्तो देख्नुहुन्छ?
नेपालमा भन्यो भने चाहिँ विभिन्न ठाउँमा चाहिँ विभिन्न स्टेजमा पुगेको छ। जस्तै कि तराईमा स्टेज 2 अथवा वीरगन्जतिर कुरा गर्ने भने चाहिँ अहिले कम्युनिटी लेभलमा गइसकेको छ होइन। त्यो भनेको एउटा मिनी आउटब्रेक हो र यो अझ बढ्नेवाला जस्तो देखिन्छ। अब त्यस्तै काठमाडौँमा हेर्ने हो भने चाहिँ त्यो चाहिँ आउटब्रेकमा पुगिसकेको छैन, कम्युनिटीमा भित्रभित्र फैलिएको अथवा क्लस्टर केसेस भन्छौँ हामी, त्यस्तो स्टेजमा छ, तर त्यो म्यासिभ आउटब्रेक भन्ने खालको चाहिँ भइसकेको छैन। अब त्यस्तै खालको चाहिँ अब हामीले चाहिँ पहाडतिर अरू ठाउँमा अथवा हिमालतिर हेर्ने हो भने चाहिँ त्यो कम्युनिटी लेभलमा पुगेकै छैन अथवा क्लस्टर केसेस पनि खासै छैन। त्यो नेपालभरि नै विभिन्न ठाउँमा विभिन्न स्टेजमा छ। तर हामीले एउटा हेक्का गर्नुपर्ने कुरा के छ भने चाहिँ तराईको बेल्टमा चाहिँ एकदमै आउटब्रेक हुने चान्स एकदमै छ र वीरगन्ज जस्तो ठाउँमा देखिसकिएको छ इनिसियल स्टेजमा। र हाम्रो ठुल्ठुलो सहरहरू जस्तै काठमाडौँ, पोखरा होइन, यस्तो सहरहरूमा चाहिँ भित्रभित्र फैलिएको हुनसक्छ, क्लस्टर केसेस हुनसक्छ र यसलाई अहिले नै प्रिभेन्ट गर्नु भने चाहिँ त्यो ठुलो म्यासिभ आउटब्रेकमा जानेवाला छ।
भनेपछि परिस्थिति अझै भयावह हुनसक्छ भनेर भन्न खोज्नुभएको हो?
परिस्थिति अझै भयावह हुने अवस्था देखिन्छ। जस्तै कि लकडाउनभन्दा अगाडिको हामीले मोडलिङ गर्दाखेरि होइन, लकडाउनभन्दा अगाडि मोडलिङ गर्दाखेरि चाहिँ हाम्रोको अबको नेक्स्ट 1 मन्थमा चाहिँ कम्तीमा पनि 50 देखि 60 हजार केसेसहरू देखिने भएको देखिन्छ होइन। अनि त्यस्तै दसैँ तिहारमा चाहिँ एउटा सेचुरेसन पोइन्ट 1 लाखसम्म केसेस पुग्छ कि भन्ने चाहिँ मोडलिङमा देखिएको छ। तर अब लकडाउन भएपछि चाहिँ त्यो चेन्ज हुन्छ, लकडाउन कति इफेक्टिभ हुन्छ र त्यही अनुसारको तयारी कसरी हुन्छ त्यो अनुसार चाहिँ त्यो कम हुन्छ, त्यो डेफिनेटली कम हुन्छ र आगामी 1-2 हप्तामा नै त्यो देखिहालिन्छ।
देशको सबै भागमा सङ्क्रमण फैलिसकेको छ, मृत्युदर पनि बढी नै रहेको छ। नियन्त्रणको प्रयासलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब यो रोकथामको कुराहरू भयो। रोकथाममा चाहिँ हामीले ध्यान दिनुपर्ने जम्मा दुईवटा कुरा छ। एउटा चाहिँ हजुरको पोजिटिभ केसेसहरूलाई आइडेन्टिफाई गर्नु र जो पोजिटिभ छ त्यसलाई चाहिँ आइसोलेट गर्नु, यसलाई चाहिँ टेस्टिङ एन्ड आइसोलेसन भन्छ होइन। र अर्को कुरा चाहिँ त्यो पोजिटिभ केसले चाहिँ पोजिटिभ हुनुभन्दा अगाडि नै अरू को कोलाई सार्यो त होइन, त्यो सरेको मान्छेहरूलाई पत्ता लगाउनु र उहाँहरूलाई पनि क्वारेन्टाइनमा राख्नु, त्यसलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ एन्ड क्वारेन्टाइन भन्छ। यो दुइटै कुरा चाहिँ इम्पोर्टेन्ट छ। हाम्रो फोकस चाहिँ टेस्टिङमा मात्र भइरहेको छ। पहिला त हामीले आरडिटी लगायत विभिन्न कुराहरूले गर्दाखेरि त्यो पनि एउटा मिस्टेकहरू भयो होइन, तर अहिले चाहिँ हामी पिसिआरमा फोकस छौँ र गाइडलाइन पनि अलिकति राम्रो गाइडलाइन आएको छ ताकि धेरै मान्छेहरूलाई टेस्ट गर्न सकिन्छ र पिसिआर ल्याब्सहरू पनि ठाउँ ठाउँमा छ होइन। अब त्यो हिसाबले चाहिँ टेस्टिङमा चाहिँ हामी धेरै नै अगाडि अगाडि छौँ। अब यसमा हुनुपर्ने अझ नपुगेको त छँदैछ, तर टेस्टिङमा हामीले धेरै नै प्रगतिहरू गऱ्यौँ होइन। तर त्यो भन्दा भन्दै पनि हामीले कन्ट्याक्ट ट्रेसिङमा चाहिँ खासै गर्न सकेको छैन। किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ टेस्टिङ गरेर चाहिँ हामीले 40% मात्र हामीले प्रिभेन्सन गर्न सक्छौँ भने कन्ट्याक्ट ट्रेसिङ गऱ्यो भने 45 देखि 50% प्रिभेन्सन गर्न सकिन्छ होइन। अब हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेन भने त्यो 50% केसेसहरूले त होइन त्यो स्प्रेड गरेर आउँछ। त्यही भएर चाहिँ कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग नगरेसम्म चाहिँ यसलाई रोकथाम गर्नै सकिन्न।
सङ्क्रमण नफैलियोस् भनेर लकडाउन गरिएको थियो। लकडाउन खुलेसँगै फेरि सङ्क्रमितहरूको सङ्ख्या बढ्न थालेपछि फेरि सरकारले चाहिँ देशका कुनै ठाउँमा निषेधाज्ञा र कुनै ठाउँमा फेरि लकडाउन गरेको छ। यो कतिको उचित विकल्प हो?
अब लकडाउनको कुरा गर्दाखेरि चाहिँ अब हेल्थको हिसाबले हेर्ने हो भने लकडाउन भनेको एकदमै इफेक्टिभ टुल हो, तर यो अल्टिमेट टुल चाहिँ होइन। यो यसलाई चाहिँ अब साथीहरूले कसरी एक्जाम्पल दिनुहुन्छ भने जस्तो कि बाढी आइरहेको छ भने तपाईँले सुरुमा त्यहाँ बाँध लगाउनु भयो भने त्यो पानी एकै तुरुन्त त तपाईँको गाउँमा पस्दैन, तर त्यो भनेर तपाईँ गाउँमा ढुक्क भएर त बस्ने होइन नि त। गाउँमा चाहिँ तपाईँले घरहरू होइन खाली गर्ने हो कि मान्छेहरूलाई अन्यत्र सार्ने हो कि त्यो तयारी त गर्नु पऱ्यो नि त। अनि लकडाउन भनेको पनि त्यही तयारी नै हो। भनेको अर्थ तपाईँले बाँध चाहिँ लगाउनु भयो तर त्यो लकडाउन त गर्नुभयो, त्यो पछि चाहिने अरू तयारीहरू जस्तो कि तपाईँले टेस्टिङ स्ट्राटेजी बढाउनु भएको भएन, कन्ट्याक्ट ट्रेसिङ गर्नुभएको भएन, हस्पिटल्सहरूको व्यवस्थापन, औषधिको व्यवस्थापन, ट्रान्सपोर्टेसन त्यो गर्नु व्यवस्था गर्नुभएको भएन। त्यो गर्नलाई एउटा समय चाहिँ बाई गर्ने मात्र हो होइन। लकडाउन गर्यो अब यत्तिकै घट्छ अब ठिक हुन्छ भन्ने चाहिँ होइन।
तराई, पहाड र हिमालमा सङ्क्रमितहरूको जुन सङ्ख्या यो भिन्न छ, यसको कुनै विशेष कारण छ?
पहिलो समय चाहिँ अब एयरपोर्टबाट आउनुभयो, तर एयरपोर्ट त सिल भयो, त्यसपछि सबै इन्डियाबाट आउनुभयो। कतिजना साथीहरूको टेस्ट भयो, कतिजना साथीहरूको टेस्ट पनि भएन। अनि उहाँहरू कहाँ कहाँ जानुहुन्छ त? अब त्यही भएर बोर्डरमा धेरै छ।
उहाँहरू चाहिँ भ्यालीतिर काठमाडौँतिर आउनुभयो र अलिक काठमाडौँको केसेसहरू बढी छ र केही सीमित मात्रामा चाहिँ हिमालतिर गाउँतिर जानुभयो होला। अनि त्यही हिसाबले चाहिँ रोग पनि त्यही अनुसार फैलियो। र अर्को एउटा कुरो एउटा पार्ट चाहिँ त्यो भयो भने सेकेन्ड पार्ट भनेको जनघनत्व, जहाँ चाहिँ बढी जनघनत्व छ त्यहाँ चाहिँ त्यो भाइरस एकदम चाँडो फैलिन्छ, जहाँ चाहिँ जनघनत्व छैन त्यहाँ चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन हुन्छ अनि भाइरस त्यति चाँडो फैलिँदैन।
यो अवस्था कहिलेसम्म रहला, कहिलेबाट राहत मिल्ला, केही भन्न सकिन्छ?
यो नयाँ भाइरस हो र औषधिहरू सबै प्रुभन छैनन्, सबै औषधिहरू चाहिँ स्टेज 2मा छन्, कुनै कुनै स्टेज 3मा छन् होइन, स्टेज 3मा ट्रायलमा छन्। अब औषधिको राम्रो व्यवस्था नभएसम्म, एउटा काम गर्ने औषधि यही हो भनेर किटान नभएसम्म र त्योभन्दा इम्पोर्टेन्ट चाहिँ भ्याक्सिन, इफेक्टिभ भ्याक्सिन नआएसम्म चाहिँ यो रोग कन्ट्रोल गर्न गाह्रो हुन्छ।